सम्पूर्ण मित्रहरूमा नमस्कार तथा न्यानो अभिवादन छ। आराम छु, हजुरको आरामताको कामना गर्दछु। आज हाम्रो कुचो गोड्ने इन्डिङ छ। फाइनल्ली हामी दुईजना नयाँ बुढाबुढी जाँदैछौँ कुचो गोड्न। सो कुचो गोड्ने कार्यको दृश्यहरू पनि हजुरलाई देखाउनेछु। मेरो म्याडमसँग जाँदैछौँ है हामी, गोप्ले र थेप्ली। अब यो गरा फाल्नु भ्याइसक्नुपर्ने छ, अलिअलि गरा छ। तर पनि अस्ति पनि फालिसके अब अस्ति झर्दै झर्दैछ। हाम्रो गीता कुमारीले सुरु भइसकेको छ। अब चाहिँ फाइनल्ली लाग्यो है कुचो फाल्नु, गोड्नु। प्रोसेसमै राख्नुपर्छ। यो
मोरङको नपुगेको पनि।
आफै आफ्नो हुन्छ।
मिल्छ
ठोकै सुलाई।
बारीमा कुचो कोर्दा, अदुवा कोर्दा, बेसार कोर्दा यस्तो बिरा समूहका खजुरहरू हुन्छ। हेर्नु त, अझै पनि उसको चाकले त चिल्नु खोजिरहेको छ, यो टुक्रा भइरहेछ। यो चिल्यो भने कस्तो अवस्था हुन्छ। अझै पनि चाकले त हान्नु खोजिरहेको छ चिल्नु। यो टाउको यता, टाउको यहाँ पर, पुच्छर यहाँ चिल्नु खोजिरहेको छ। यस्तो चिल्यो भने के हुन्छ? किसानीको जिन्दगी पनि डरमर्दो पो त। यस्तो है। यस्तोले चिल्यो भने के हालत हुन्छ? धन्न मेरो म्याडमलाई चिलेन छ। त्यहाँ हाँस्दैछ मोरी। के हो?
Mana
जाउँ जाउँ बुढी, अब सकियो कुचो गोड्ने कार्य पनि। ए भित्र यो है। सास बढेर नाकमा पनि अटेको छैन, मुखमा पनि अटेको छैन, उकालो हिँड्नुपर्ने। बल्ल सकियो। आज खजुराले झन्डै बितायो। लगभग 8 इन्चीको खजुरो, 8 इन्ची लामो खजुरो, यत्रो ठुलो खजुरो थियो। खजुरा टोकेको भए के हालत हुन्थ्यो, रातभरि ज्वरो आउँथ्यो गर्मी महिनामा, सुत्न पनि गाह्रो हुन्थ्यो। धन्न जोगिन सफल भइयो है त। के के हुन्छ, खजुरो हुन्छ, बिच्छी हुन्छ, सर्प हुन्छ, दुनियाँ दिवाना हुन्छ क्या झाडीमा काम गर्दाखेरि। बाख्रा आइसकेको रहेछ, सबै जङ्गलबाट खेदाएको बाख्रा। बाख्रामा पनि घाँस हालिदिने, गाईलाई पनि हालिदिने, जाने घर, चट्ट जाने, घरमा जाने, नुहाउने, अनि त्यसपछि खानासाना बनाउने, खाने, सुत्ने। कृषकको काम नाना थरीका हुन्छन्, कहिले बेसार गोड्ने, कहिले अदुवा गोड्ने, कहिले कोदो रोप्ने, कहिले कोदोको ब्याडो खेल्ने। आज कुचो गोड्न अन्तिम दिन थियो। कसले गर्ने त? त्यही बुढाबुढीले गर्ने हो। दुईवटा छोराहरू पहिला गइगयो, हामी त्यही बुढाबुढीले गोड्छौँ, काम गर्छौँ, बस्तुभाउ बाख्रा पनि हेर्छौँ, घाँस खुवाउँछौँ। लौ लौ साथीभाइ हो, मेरो भिडियो नकाटिकन हेरिदिनु होला, यस्तो गरेर हेरिदिनु होला। नयाँ साथीहरूले पनि मेरो युट्युब च्यानल जीवनश्री गुरुङको युट्युब च्यानललाई ट्याङ्गै बेल आइकनमा यस्तो घन्टी छोएर घन्टी बजाइदिनु होला भन्दै तातो तातो गर्मी मौसमको चिसो अभिवादन टक्राउँदै फेरि भोलि पर्सि अर्को नयाँ मेरो भ्लगमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। ओके, बाई है त। म चाहिँ स्पेसल आज ब्रोइलरको सब्जी खाने भन्ने पारिवारिक सल्लाह हो। त्यही हिसाबले त हाम्रो चियाबारीमा पाउँदैन, यहाँ बराल क्षेत्र ठाउँमा पालेको छ। किन ब्रोइलर लिन जाँदैछु डल्लै ब्रोइलरको सब्जी जानेछ, अनि त्यही भएर मेरो दाँत सेतो देखाइरहेको छ। स्पेसल ब्रोइलर फार्म चाहिँ यहीँ हो, अनुप राई भन्ने भतिजको टन्न पालेको थियो। लगभग सकिपो सकेछ त हौ, बस टन्नै नै रहेछ। यसरी व्यवस्थित ढङ्गले पालेको छ। यहीँ खदालेर जान पर्ने। फार्मको लागि पनि गाडी आवश्यक छ, गाडी अर्को छ। फाइनल्ली बोरामा बोरा लिएर जाँदैछु फर्केको, अब फर्केको अवस्था।
ल, कसो चोकै भएन।
उता जाऊ न नानी।
क्या?
नानी,
नसुन्नु है।
खाएको मान्छे।
आबा, के आफ्नो त भाग्यमा।
होइन, आज त भाग्य हो, पापा आएर बसिरहेको।
भाग्य बिगारिदिएको त के भयो?
आफूले
बिगार्छु भने दाजु, होइन?
आफू
नाच्नु जान्दैन आँगन, दाइ त आँगन हो, तपाईँ पनि नाच्नु जान्नुपर्छ। तालु देखेर उठेर भयो, मैदान छ भने।
तालु
देखेर मात्रै हुन्छ। तालु हेरेर मात्रै हुन्छ।
पोखै आउनु पर्दैन है, पोखै आउनु पर्यो। म यता
आजभोलि पुरा राम्रो राम्रो पनि के भएको? बुढीमा अप्ठ्यारो होइन, लु भाइ।
एकछिनमा खानु होइन? सोमबार यता लाउनु पर्यो भनेको। मेरो कति धेरै रहेछ।
फाट्दैछ।
फाट्दैछ, आज पनि गएर थाल्नु लगाएको दिन्छु। पानी पर्यो, लाएको। अनि सोमबार।
होइन, मलाई त पुग्छ।
आना सको छ भने, कहिले भने, आइतबार चाहिँ सको नि।
देवासँग गएर हात धोएर आउने, देवासँग जानु। बुढी देवाको पछाडि।
हात धुन जानु हो।
मेरो यो बारीमाथि सुपारी है भने जस्तै पाउँदै गएको है।
छ्या, उता चाहिँ के लाग्यो त? नक्कल, नक्कल रे, छ्या।
काटा गर्छु। काटा सबै। यता, यता पनि गर्नु
यता, यता, यता,
बिचरा मेरो छोरीले कति सङ्घर्ष गरिरहेको छ। घाँटीमा।
देवाले भनेपछि मात्रै हुन्छ, तपाईँले भने हुँदैन।
बिस्तारै खानु सबैजनाले।